अधिवेशनको मूल केन्द्र भनेको विधान थियो। विधान कस्तो आएको छ?
विधान एउटा दृढ, एउटा उद्देश्यमूलक र एउटा कङ्क्रिट आएको छ, जसले विधानले अबका नेता र नेतृत्व र कार्यकर्तालाई चाहिँ एउटा उद्देश्य प्राप्तिको निम्ति घचघच्याउनेछ र उसै उद्देश्य प्राप्तिको निम्ति त्यसले त्यो कार्यान्वयन गरेर चाहिँ सङ्गठन अगाडि बढ्छ।
हुने खाने र सुकिलो मुकिलालाई चाहिँ छुँदैन होला सायद विधानले।
होइन, सुन्छ सबैलाई, सबैको यो चाहिँ वर्गको कुरा यहाँ सम्पन्नलाई टाइसुट लाउनेलाई र राम्रो चाहिँ पैसा चाहिँ खर्च गर्नेलाई स्थान दिने र अन्य अलिकति
समुदायभित्रको दाजुभाइहरूलाई लाग्दैन होला,
किन लाग्दैन त्यस्ता कुरा? विधानले त्यस्तो हुन्छ र यो एउटा तरवारले तपाईँको मलाई काट्ने, तपाईँलाई नकाट्ने, तपाईँलाई काट्ने मलाई नकाट्ने हुन्छ र?
तर शङ्का त व्यक्त गरेको छैन क्या।
शङ्का होला, शङ्का व्यक्त गर्यो, तर त्यसमा अब विधानले जुन जुन कुरा भनेछ त्यो मात्रै कार्यान्वयन आउनुपर्छ, अन्यथा भावना छैन।
भनेपछि विधानको बटम लाइनमा सङ्गठन अगाडि बढ्छ त पक्का हो।
पक्का विधानको चाहिँ बटम लाइनमा विधानको धारा उपधाराकोले व्याख्या गरेको अनुसार अगाडि बढेन भने त्यसमा हामी नै खबरदारी गर्नेछौँ, सङ्गठनलाई हामी खबरदारी गर्नेछौँ। विधान अनुसार नेतृत्व अगाडि बढ्छ र सङ्गठन अगाडि बढ्छ।
अब अर्को सानो कुरा छौँ, त्यसपछि हामी कार्यक्रम बन्द गर्नेछौँ। विशेष गरेर प्रेसिडेन्ट निर्वाचित भएर आउनुभयो, सर्वसहमतिद्वारा निर्वाचित भएर आइरहँदाखेरि प्रेसिडेन्टले छानेको जुन बोडी छ, यो बोडीप्रति चाहिँ असन्तुष्टि छ। म तपाईँलाई एउटा लेख पढेर मैले हल्का तपाईँलाई सुनाइदिइहालेँ। यहाँ के भनिएको छ एउटा लेखमा भने, लोकतन्त्र भने तर नेतृत्व चयनमा उही पुरानो मोनोपोलिसी सिस्टम बसालेर एकल समुदायलाई सिङ्गो नेतृत्वमा लगेर थप्ने लगाउने अनि सिङ्गो मूलवासी मङ्गोललाई मुक्ति दिलाउँछु पनि भन्ने, हाम्रो मत र राय बिना आफू खुसी नेतृत्व चयन प्रविधि हामीलाई सर्वमान्य हुने छैन। जबसम्म सचिँदैन, गल्ती महसुस गर्दैन, मूलवासी मङ्गोल समुदायको बीचमा आत्मलोचन गर्दैन, तबसम्म विरोधको अडान जारी रहन्छ भनेर यहाँ भनिएको छ। विशेष गरेर एकल समुदायहरूले तपाईँले प्राथमिकता दियो भनेर चाहिँ एक किसिमको अहिलेको प्रेसिडेन्ट भन्दा पनि प्रेसिडेन्टले चानेको जुन एउटा अहिले संरक्षण सङ्घीय सभाको सदस्य जुन छनौट भएको छ, यो प्रति धेरै व्यक्तिहरूले अरू समुदायहरूले चाहिँ यसलाई चाहिँ एक किसिमको असन्तुष्टि व्यक्त गरिराखेका छन्। के छ यसमा तपाईँको धारणा?
जुन कुरा उहाँको प्रश्नहरू जायज म मान्दछु, किनकि हामीले
अझ धेरै छलफल पो गर्नुपर्ने थियो कि?
होइन छलफल गर्नुपर्छ, अझै यो छलफल हुन्छ, यही नै कङ्क्रिट होइन, होइन। यसलाई हामी के भने हिजो विधानमा सायद अब प्रेसिडेन्टलाई कतिपयले सल्लाहकारले नै बिगार्छ, कतिपय के भन्छ भन्छ नि, त्यो भयो होला होइन। मैले केही दिएँ, फेरि अरू उहाँले धेरैजनासँग लिँदाखेरि त्यो दुर्घटना भयो होइन, त्यो चाहिँ सार्वजनिक। तर त्यसमा मिलाउने गरेर विधान सम्मत हुनुपर्छ होइन, विधान सम्मत हुनुपर्छ
त्यसमा तपाईँ आफै पनि हुनुहुन्छ, तपाईँ आफै चाहिँ के भन्नुहुन्छ? अब व्यक्तिगत कुरा गर्छु म थोरै,
होइन। म त त्यो विधान अनुसार हुनुहुन्छ, विधान अनुसार म हटाएँ भने यस, विधान अनुसार हटाएन भने मैले बाहिर बसेर, कारण म केन्द्रीय सदस्य नै हुनुपर्छ भन्ने छैन।
तर तपाईँ नहटाउने जस्तो देखिन्छ नि त।
म यही भन्दैछु, यदि म हटाइन भने पनि म फेरि हट्ने होइन, म त डट्ने हो, अझै सङ्गठनलाई विरोध गर्ने होइन, सङ्गठनको विधि अनुसार मैले काम गर्ने हो, मैले मान्ने हो, अगाडि बढ्ने हो। मैले त्यो म केन्द्रीय सदस्य नै भइरहेर मैले सङ्गठन अगाडि बढाउँछु भने म केन्द्रीय सदस्य नहुँदा पनि म सङ्गठनलाई अगाडि बढाउँछु, किनकि सङ्गठनलाई अझ मजबुत ढङ्गले मैले यो गर्नुपर्छ। किनकि हामी समानुपातिकताको आधारमा सङ्गठन सञ्चालन गर्ने र समुदायलाई चाहिँ माथि
समानुपातिक आधारहरू भनेको के हो?
आधारहरू पहिले त समुदाय नै होइन, लिङ्ग, भूगोल, वर्ग यी पनि त आउँछन्।
भनेपछि वैज्ञानिक
वैज्ञानिकता चाहियो, वैज्ञानिक आधारहरू खोज्नु पर्यो होइन। अब ती कुराहरू पनि हेर्नु पर्यो होइन। त्यो भएको हुनाले तर फेरि त्यसभित्र सम्बन्धित समुदायहरूसँग पनि छलफल चाहिँ गर्नुपर्छ, हतारमा फेरि निर्णय गर्नुहुन्न भन्ने
त्यो पनि हो।
त्यही समुदायभित्र छनौट गरिरहँदाको अवस्थामा योग्यता क्षमता पनि हेरिरहनु पर्यो, मापदण्ड पनि पुरा गर्नु पर्यो।
योग्यता, क्षमता, त्यसपछि तपाईँको उसको अनुभवहरू होइन, अनुभव भनेको यो सङ्गठनमा चाहिँ जुन धेरै ठुलो कुरो हुने रहेछ होइन, योग्यता चाहिँ त्यसमा बढी फोकस हुने रहेछ। उसको चाहिँ कागजी योग्यता भन्ने उसको अनुभवहरू, एकाडेमिक कुराहरू, परिपक्वता, अझ एकाडेमिक भयो भने पनि अझ राम्रो, फेरि पढे लेखेकाहरू आउनुपर्छ, पढे लेखेका अनुभवीहरू आउनुपर्छ, सबैभन्दा पढे लेखेकाहरू आउनुपर्छ र यो कुरालाई अझ विस्तृत रूपमा, व्याख्यात्मक रूपमा र सशक्त रूपमा अगाडि बढाउनुपर्छ र मङ्गोल मुक्ति छिटो हुन्छ होइन।
परिपक्वता भनौँ न एउटा सरल भाषामा होइन। तपाईँको भूमिका के रहनेछ यसमा?
मेरो भूमिका सम्पूर्ण सङ्गठनलाई सहयोग गर्नेछ। यसमा म विधानले मलाई अटाएन भने पनि म त्यही कुराको वकालत गर्दै हिँड्ने, त्यही कुरा लागू हुनुपर्छ भने, न्याय हुनुपर्छ भने, फेरि मै चाहिँ हुनुपर्छ भन्ने मान्यता मैले राखेँ भने के हुन्छ? त्यो चाहिँ जिद्दी, मेरो जिद्दीले हुँदैन। विधान मैले मानेन।
न्यायभित्रको पूर्ण समानुपातिक हो नि होइन, न्यायपूर्ण
न्यायपूर्ण समानुपातिक ढङ्गले चाहिँ सम्पूर्ण चिजहरूको चयन गर्नुपर्छ। त्यसको लागि हामीले प्रेसिडेन्टलाई सहयोग गर्नुपर्छ। त्यसपछि प्रेसिडेन्टलाई सहयोग गरेपछि सङ्गठन मजबुत बन्छ। सङ्गठन मजबुत भइसकेपछि के हुन्छ? भोलि उद्देश्य प्राप्ति हुन्छ। उद्देश्य प्राप्ति गर्नको लागि सबैको उत्तिकै दायित्व होला। हिजो यो चाहिँ भन्दा पहिला त्यो एउटा भूगोलमा मात्रै सीमित थियो केन्द्रीय सदस्यहरू होइन, र समुदायमा मात्रै सीमित थियो हिजो थियो।
अथवा समुदाय मात्र सीमित थियो केन्द्र,
तर त्यतिखेर त्यो किन थियो भन्दाखेरि त्यो सानो बाध्यात्मक अवस्थामा त्यो थियो, एउटा भूगोलमा, एउटा धरानमा मात्रै होइन, सुनसरीमा मात्रै खुम्चिरहेको।
एउटा बाध्यात्मक अवस्था भनौँ न।
अब त्यो हुँदैन, त्यो मान्ने, किनकि विधानले के भनेको छ, समान अनुपातको आधारमा, समानुपातिकताको आधारमा चाहिँ सम्पूर्ण हाम्रो कार्यहरू अगाडि बढ्नेछ भनेको छ। किटान गरिसकेपछि अब दिनेश बान्त त्यहाँ किन हटाएन, त्यसलाई किन हटायो भन्ने कुरा होइन। मैले त्यो चिजलाई चाहिँ लागू गर्नलाई सहयोग गर्नुपर्छ। यहाँ सम्पूर्ण समुदायको उपस्थितिमा साझा मुद्दाहरू चाहिँ साझा ढङ्गले अगाडि बढाएर चाहिँ नेतृत्व चयन गर्नुपर्छ भन्ने म मेरो जोड बल रहन्छ।
यसै प्रश्नलाई टेकेर जति पनि असन्तुष्टि व्यक्तिहरू हुनुहुन्छ, अहिले घनीभूत रूपमा यो छलफल चलिराखेको छ होइन। हुन त अहिले अब प्रेसिडेन्ट अगाडि बढ्ने क्रम छँदैछ, यसको निरन्तरता छँदैछ होइन, यसको फ्लोइङ पक्ष छँदैछ। यसलाई समेटेर अन्तिममा यही प्रश्नलाई टेकेर असन्तुष्टि पक्षलाई अन्तिम बताइदिनुहोस् न।
अब सम्पूर्ण चाहिँ जति पनि असन्तुष्ट पोख्नु भएको छ साथीहरूले होइन, तपाईँहरूको असन्तुष्टिहरू एट्याचमा चाहिँ त्यसलाई एट्याच गर्दै लैजाउँ, असन्तुष्टहरूलाई एट्याच गर्दै लैजाउँ, भएका कुरा सँगै बसौँ, छलफल गरौँ र प्रेसिडेन्टसँग बस्नुहोस् होइन, तपाईँहरूसँग छलफल गर्नुहोस् होइन, सामूहिक छलफल, एकल छलफल अनि गरेर एउटा निर्णयमा जाउँ।
बहस अन्तर्क्रिया होइन।
अन्तर्क्रियाबाट हामी अन्तर्क्रिया माध्यममा हाम्रा चाहिँ आत्मीयताहरू बढाउँ, जसले हाम्रो सङ्गठनलाई मजबुत बनाउँछ नै। सङ्गठन मजबुत भएपछि तपाईँ हामी मजबुत भइन्छ र उद्देश्य प्राप्ति हुन्छ। अन्यथा तपाईँ हामी एकचोटि एकपटक यताउति भन्किँदै हिँड्ने भने काम छैन। हामी मौरी जस्तो गुनगुनाउँदै हामी महहरू खोज्ने हो, महहरू लिने हो, झिँगा जस्तो भन्किँदै हामी फेरि फोहोरतिर जाने होइन। त्यसो भएको हुनाले सङ्गठित बनाउँ र सङ्कल्पित बनाउँ र संयमित बनाउँ भन्न चाहन्छु।
हवस्, अमूल्य समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यो तपाईँको चाहिँ बादशाह मिडियाबाट मलाई यो चाहिँ एउटा विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद। र यो विचारहरूले चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका जुन मूलवासी मङ्गोल योद्धा साथीहरूलाई चाहिँ सकारात्मक ढङ्गले सोचिदिन हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।